श्वेता हिजो भेट्न आउने भन्थी, आई होला कि, फोन गर्छु भन्थी, गरी होला कि? म साँझदेखि नै यही सोचिरहेको थिएँ। बिहान पनि उसैको सम्झना आयो। दिन धुम्म परेको थियो। रुन ठिक्क परेकी युवती जस्तै म बार्दलीमा उभिएर सडकमा आउजाउ गर्नेहरूलाई त्यसै हेरिरहेको थिएँ। आखिर समय त कटाउनै थियो। आकाशमा बादलका अनेक आकृति थिए। एउटा आकार हिमालको चुचुरो जस्तो थियो। त्यो हेर्दा हेर्दै घोडा जस्तो भयो, अनि फेरि ठुलो महल जस्तो, त्यो पनि बिलायो र पोखरी जस्तो भयो। पछि त्यो सर्प जस्तो पनि देखियो। फेरि कहिले खोला जस्तो, कहिले चरा जस्तो त कहिले मान्छे जस्तो पनि। बदलिरहने आकृतिलाई हेरिरहेँ धेरै बेर। सोचेँ, मन पनि त बादल जस्तै हो, यो पनि बदलिरहन्छ पल पल। बिना योजना घरबाट हिँडेको थिएँ एक दिन। सायद त्यो हिँडाइ बादल जस्तो मनकै बदलिएको एक आकृति थियो। लाग्यो म स्वयं बादल हुँ। लाग्यो यो संसारै बादल हो, बादल जो बदलिरहन्छ। लाग्यो श्वेता पनि त्यसैको एक हिस्सा हो, बादलको एक टुक्रा जो उड्दै उड्दै अहिले मेरो थाप्लोमाथिको आकाशमा आइपुगेको छ। सुरुमा भेटेकी श्वेतालाई सम्झेँ, पछि मैले छाडेर आएकी श्वेतालाई सम्झेँ, अनि सम्झेँ अहिलेकी श्वेतालाई। बादल एउटै तर रङ्ग र आकार भने एकदम भिन्न। एउटै श्वेताको विविध आयामको म साक्षी थिएँ। श्वेतालाई भेटेदेखि नै अतीतका झझल्काहरूले सम्झाउन थालेका थिए। यी यादहरू पनि त मनमा लाग्ने बादल हुन्। जीवनका पहेलीहरू बुझिन सक्नु छन्। जुन कुराबाट म भागेको थिएँ त्यसैले फेरि पछ्याएरै छाड्यो। थाहा छैन किन श्वेतादेखि भागेको थिएँ म। मान्छे डराउँछ र भाग्छ कैयौँ ज्ञात परिस्थितिदेखि, अनि फेरि डराउँछ कैयौँ अज्ञात कुरादेखि र भाग्छ फेरि। एउटी किशोरीबाट मेरै सादिन्यमा युवती भएकी थिई श्वेता। धेरै कुरा उसले मबाटै सिकेकी थिई, अनि यो पनि भनौँ मलाई नै अत्याउने गरी फक्रिएकी थिई ऊ पुरा यौवनका साथ। अहिले पनि सम्झन्छु म उसँगको पहिलो भेट। एउटी दुब्ली तर फुर्तिली सानी केटी। त्यसबेला ऊ न बालिका थिई न युवती। बाल्यकाल र यौवनको सन्ध्याकालमा ऊ आएकी थिई मेरो जीवनमा। होइन, अझ यसलाई यस्तो भनौँ, मै गएको थिएँ उसको जीवनमा। श्वेता मेरो नितान्त शिष्य थिई। उसकै घरमा बस्थेँ, उसैलाई पढाउँथेँ। मलाई अहिले पनि याद छ पहिलो दिन श्वेता मेरो औँला समातेर स्कुल गएको। उसैले मलाई स्कुल देखाइदिएकी थिई। सुनानन्द बाबुले पठाएको मान्छे जहिले आउँछ तहिले म त्यस स्कुलबाट हिँड्नेवाला थिएँ। केही दिनको पाहुना भएकाले मलाई अचानक भइरहेका यी सब कुरामा रमाइलो लागिरहेको थियो। श्वेता पढ्ने स्कुल ठुलो थिएन तर राम्रो थियो, काठले बनेको, जस्ताले छाएको। यति अनकन्टारमा भए पनि गाउँभरिकाले दुःख गरेर बडा मेहनतले बनाएका रहेछन् स्कुल। बिहानै अशोकले म आउने खबर पुर्याइसकेका थिए। त्यहाँ मलाई कुरेर Sabita miss, Arun sir, Sabin sir र विमल सर बसिरहेका थिए, फुलको माला, दही र केरा लिएर। अरुण सरले मलाई टीका लगाइदिनु भयो, सबिता मिसले माला लगाइदिनु भयो, सबिन सरले दही खुवाउनु भयो र विमल सरले त्यसमा केरा थपिदिएर मलाई सरसर्ती स्कुलको चोटाकोठा घुमाइदिनु भयो। लौ हेर तिमीहरूको नयाँ सर, कुनै एक भव्य उपहार दिए जस्तो गरी उहाँले विद्यार्थीका अघिल्तिर मलाई चिनाइदिनु भयो। अब ध्यान दिएर पढ्ने है। यति दूर दराजमा आएर पढाउन राजी हुने मान्छे पाउनु तिनका लागि बडो दुष्कर थियो। सुनानन्द बाबुका दुई भूमिका थिए, पहिलो पढाउने, दोस्रो व्यवस्थापन सम्हाल्ने। उनी नभएपछि उनको भागमा परेको पढाउने काम पनि रोकिएको थियो। व्यवस्थापन त भएको थियो झन् अव्यवस्थित। यो अप्ठ्यारो फुकाउन बडा सकस परिरहेका बेला फेला परेको थिएँ म, त्यो पनि बडा सजिलै। मेरो काम थियो 8, 9 र 10 का विद्यार्थीलाई गणित, विज्ञान र अङ्ग्रेजी पढाउने। पढ्ने धेरैजसो मेरै उमेर वरपरका थिए। कक्षा 9 मा केही विद्यार्थी मात्रै साना भेटिए। 10 मा त दुईटी केटी 20 वर्षका पनि रहेछन्, मभन्दा पनि 2 वर्षले जेठा। मलाई उनीहरू साथी जस्तै लागे।
उनीहरूले चाहिँ मलाई देखेर सुरुमा अनौठो माने। मेरो उमेर र पढाइ समेत तिनको मास्टर हुन लायक थिएन, न तिनको उमेर नै मेरा विद्यार्थी हुन लायक थियो, र पनि काम त चलाउनै परेको थियो। मेरो न कसैले उमेर सोधेको थियो न पढाइ र अन्य कुरा नै। संयोगले पाएको मान्छे बिच्केला भन्ने भयले यसमा काम गरेको हुँदो हो। मलाई त कुनै विशेष आकर्षण वा विकर्षण केही पनि थिएन पढाउनुमा। भनिहालेँ नि, म तीन ताक जीवनलाई एउटा योजनाहीन ढङ्गले बिताउन चाहन्थेँ। यसरी सोच्दै नसोचेको ठाउँमा नत्र किन पुग्थे होला र? स्कुलमा केही दिनमै मेरो उपस्थिति जम्न थालेको थियो। विद्यार्थीसँग बडा हार्दिक सम्बन्ध बन्यो। मेरो हिसाबमा पढाइको पहिलो शर्त हो दृष्टिकोण। चाहेको कुरो म सक्छु, म गर्छु र म हुन्छु भन्ने भाव पहिला जाग्नुपर्छ। अनि जे गरे पनि त्यसले गति लिन्छ, काम सप्रन्छ, व्यक्तित्वमा निखार आउँछ। मैले यसको केही प्रयोग आफैमा गरेको थिएँ। म कुराहरू छिट्टो बिर्सन्थेँ, बिर्सिएर हैरानै हुन्थेँ। बुबा पत्रिका पढ्नमा रुचि राख्नुहुन्थ्यो। दैनिक, साप्ताहिक, मासिक अनेक थरी र अनेक विधाका पत्रिका घरमा हुन्थे। पत्रिका पढ्ने बानी ममा उसै सरेर आयो। 13 वर्षको हुँदो हुँ। एक दिन अखबारको एउटा पातो उहाँले पढेपछि मलाई दिँदै भन्नुभयो, लौ यो पढ्नु। त्यहाँ एउटा लेख रहेछ विचारको शक्तिका बारेमा। लेखिएको थियो, मान्छेले आफूलाई जे ठान्छ ऊ त्यही हुन्छ। सुखी ठाने सुखी, दुखी ठाने दुखी, स्वतन्त्र ठाने स्वतन्त्र, बन्दी ठाने बन्दी। मलाई यो एक अनौठो कुरो लाग्यो। आफूलाई सधैँ बिर्सने मान्छे ठान्थेँ म, र मेरो बिर्सनेपन रबर जस्तो खुब तन्किँदै गइरहेको थियो। कतिसम्म भने म बिहान के तरकारी खाएँ बेलुका सुत्ने बेलामा बिर्सिसक्थेँ। त्यस दिन त्यो लेख पढेपछि ममा एक अनौठो विचार पलायो, आफूलाई खुब सम्झने ठानेर हेर्ने। मेरो अघिल्तिर विज्ञानको किताब थियो, त्यसलाई उठाएँ। पहिलो अध्यायको पहिलो पाठ पढेँ। पछि आँखा चिम्लेँ अनि आफैलाई भनेँ, अब म यसलाई जस्ताको तस्तै सम्झन्छु। निकै बल गरेँ र निरन्तर भनिरहेँ आफैसँग, म खुब सम्झन सक्ने मान्छे हुँ। केही दिन त खास फरक परेन, तर बिस्तारै मलाई कुराहरू याद हुन थाल्यो। कतिसम्म भनेपछि त एकपटक पढेको सबै कण्ठै हुन थाल्यो। सबभन्दा गाह्रो लाग्ने विज्ञानको पुस्तकै मलाई कण्ठस्थ थियो। केटीहरू यो देखेर अजीब मान्थे, केटाहरू रिस गर्थे, शिक्षकहरू अपत्यारिलो आँखाले हेर्थे। अनि पनि म सरसर्ती भनेका वा पढेको जस्ताको तस्तै सम्झिन सक्छु। बुबाले त्यो पत्रिका नल्याएको भए यो रहस्यबाट म वञ्चित हुने रहेछु। सायद पढाइ नै छाड्नु पर्थ्यो बिर्सने बानीले। तर सम्झने बानीसँग जोडिएको एउटा अफसोस पनि टाँसिएको छ, बरफमा सिन्का जस्तै गरेर। त्यो के भने सम्झने बानीका लेखकको नाम चाहिँ मैले बिर्सेको छु। बिर्सेको के भन्नु, नामै पढिनछु। यसमा अलिकति दुःख पनि छ, पछुतो पनि। पछि पत्रिका निकै खोजेँ लेखकको नाम सम्झिनका लागि, तर नाम भेटिनँ, किनभने अखबारै भेटिएन। यस स्कुलका विद्यार्थी पनि उस्तै थिए, छिट्टै बिर्सने, बिर्सने भन्दा पनि सम्झिन तदारुकता नदेखाउने तिनको बानी थियो। श्वेताको त झन्नै ठुलो बिर्सने बानी थियो। म तिनलाई सिधै पढाउनतिर लागिनँ, पहिले पढ्ने तिर्खा पढाउनतिर लागेँ, अनि पछि पढेको कुरा सम्झने बानी पार्नेतिर। हामी आफूलाई जे ठान्छौँ त्यही बन्छौँ। हाम्रो विचार नै हामी हौँ। कति नजान्ने भई टोपलेर म बरोबर तिनलाई भन्ने गर्थेँ, आफूलाई नजान्ने, कमजोर, अभागी, भुलक्कड इत्यादि कहिल्यै नठान्नु, नत्र तिमीहरू त्यहीँ हुनेछौ। पढाउनुभन्दा ज्यादा जोड तिनलाई पढ्न उक्साउनुमा हुन्थ्यो मेरो। आफ्नै अनुभवको निचोड के थियो भने पढ्न नचाहनेलाई जस्तै विद्वानले पनि केही पढाउन सक्दैन। शिक्षकमा पढाउने सामर्थ्य नै हुँदैन। हुँदो हो त उसले इँटा, ढुङ्गा र रुखलाई पनि पढाउँथ्यो। पढ्ने सामर्थ्य विद्यार्थीमा हुन्छ, सिर्फ पढ्नेमा हुन्छ। शिक्षकको काम त्यो सामर्थ्य पहिल्याउन तिनलाई सघाउनु मात्र हो। यही कुरो मैले श्वेताको स्कुलमा र उसको जीवनमा प्रयोग गरेँ।
मेरो कुरा सुनेर विद्यार्थी चकित हुन्थे। शिक्षकै पुगेनन्, पढाउने मान्छे नै भएनन्, जीवन बर्बाद हुने भयो भन्ने गहिरो भाव तिनमा थियो र ती आफूलाई असहाय र अबला विद्यार्थी ठानेर जीवन यस्तै हो भन्ने खालको निष्कर्षमा पुगेका थिए। मैले त्यही भावमाथि चोट गरेँ। कोही नभए पनि पढ्न सकिन्छ, अघि बढ्न सकिन्छ भन्ने विश्वास उमार्न घचघच्याएँ। बिस्तारै यहाँ बस्नुमा एउटा गहिरो आनन्द मलाई भइरहेको थियो। यी गाउँले केटाकेटीलाई पढाउँदा एक खालको सन्तुष्टि मिलिरहेको थियो। मैले त्यो चटक्कै छाड्न सकिनँ। सन्तुष्ट हुनका केही आधार पनि थिए, जस्तो विद्यार्थीहरूमा पढ्ने बानी बस्न थालेको थियो। केटाहरूको जुँगा र केटीहरूको छाती मात्रै बढेको थिएन, तिनको स्फूर्ति पनि बढेको देखिन्थ्यो। पढेका कुरा सम्झने शक्ति दोब्बर तेब्बर पलाएको थियो। सबभन्दा ठुलो बदलाव त श्वेतामा देखिएको थियो। श्वेता पहिले साथीहरूसँग खुब खेल्न जान्थी भन्थिन् उनकी आमा। म आएपछि चाहिँ ऊ पढेरै बस्नमा रमाउन थालेकी थिई र पढेको कुरा सम्झिएर देखाउन पनि थालेकी थिई। हिजो साँझ न्युटनको चाल सम्बन्धी तिनैवटा नियमको उदाहरण समेत दिएर मलाई पुरै पाठ कण्ठस्थ सुनाई। म खुसीले गदगद भएँ। बच्चाले पहिलो पाइलो हिँड्दा आमाको छाती गर्व र खुसीले फुले जस्तै म श्वेतामा प्रष्ट देखेको यो पहिलो बदलाहटले मक्ख थिएँ। मलाई लागेको थियो केही दिनमा सुनानन्द बाबुले पठाएको मान्छे आइहाल्छ अनि म गइहाल्छु। यति थोरै समयमा पढाउनुभन्दा पढ्न प्रेरित गरेर हिँड्नु नै उत्तम हो। त्यही ठानेर म तिनलाई सक्दो उत्प्रेरित गरिरहेको थिएँ। तर 3 महिना बित्दा पनि त्यस गाउँमा पढाउँछु भनेर कोही पनि आएन। सुनानन्द बाबुले खबर पठाए, पठाएको मान्छे बीचबाटै भाग्यो। बाबु, केही समय अझै बसिदिनु पर्यो, एक बिहान अशोकले मलाई हातै जोडेर भने, केटाकेटीहरूले तपाईँको खुब गुणगान गर्छन्, फेरि अर्को मान्छे पनि आएन। उनले के पनि सुनाए भने सुनानन्द बाबु अर्को महिना त पक्का आउँछन्, त्यतिन्जेल बसिदिनु पर्यो। अघिल्तिर श्वेता पनि बसिरहेकी थिई, उस्तै याचक मुद्रामा। किन किन मैले नाइ भन्न सकिनँ। अब कति समय बस्ने गाउँमा? यसको जवाफ मसँग थिएन। किन थिएन भने मैले गाउँ छाड्नलाई एउटा परिस्थितिको आवश्यकता थियो। यस्तो परिस्थिति जसमा कि सुनानन्द बाबुले पठाएको मान्छे आइपुग्नु पर्थ्यो कि सुनानन्द बाबु स्वयं, नभए म जस्तै कोही लहडी आए पनि काम चल्थ्यो। पहिलो सम्भावना यहाँ अब प्रष्ट रूपमा टरेर गएको थियो, किनभने त्यो पठाएको मान्छे बीचबाटै भागिदिएको थियो, सुनानन्दले पठाएकै थिए भने पनि। दोस्रो सम्भावनाको कुरामा चाहिँ कसैले पनि हरेस खाएको थिएन, किनभने सुनानन्द बाबु नै चाहिँ भागिसकेका थिएनन्। स्कुलको सुरुवातका दिनदेखि उनी जोडिएका, मास्टरहरू खोज्न आफै खटिने गरेका र तलब लिन पनि वर्षमा एकपटक सदरमुकाम जाने गरेका जस्ता प्रसङ्ग गाउँमा उनको नाम लिँदा प्राय झिकिने गरिन्थ्यो। यस्तो भएपछि उनी गाउँमा ढिलो चाँडो आउने पक्का नै थियो। तेस्रो सम्भावना त कुनै सम्भावनै होइन। म जस्तो अर्को मूर्ख कहाँ होला, आफ्नो पढाइ नै छाडेर अर्थ न व्रतसँग बत्तासिएर हिँड्ने। तैपनि आफैलाई सम्झाउन उम्कन मिल्ने सक्दो उपायहरू झिक्नु परेको थियो। अनि हुनै नसक्ने समीकरणलाई पनि मैले एक सम्भावना भनेर टागिदिएको थिएँ मनको भित्तामा। गाउँमा मास्टरको त्यति नै जरुरी थियो जति जरुरी बिरामीलाई औषधिको हुन्छ। यो हालतमा म जान सक्दिनथेँ। जाने खास कारण पनि केही थिएन। आखिर म बिना योजनाले यहाँ आएको थिएँ। यही नै गर्छु भन्ने पनि केही थिएन। सिमलको भुवा धेरै परदेखि हावाले उडाएर ल्यायो अनि यो पहाडको टाकुरामा झारिदियो। अब हावा रोकिए जस्तो छ। भुवा कतै उड्न पाएको छैन। हावा आफै आएर उडाए अर्कै कुरा, भुवा आफैसँग चाहिँ उड्ने चाहना कति पनि थिएन। मास्टर कम हुनाले यहाँ कक्षामा आलो पालो गरेर पढाइन्थ्यो। यो मेरो लागि एक बेग्लै अनुभव थियो। अरुण सर र सविता मिसले 7 भन्दा मुनिका केटाकेटी सबैलाई पालो पालो गरी पढाउँथे। सजिलाका लागि 1, 2 र 3 कक्षालाई एउटै मिसाइएको थियो।
अघिल्लो 2 बेन्च 3 कक्षा, दोस्रो 2 बेन्च 2 कक्षा र बाँकी 3 बेन्च 1 कक्षाका विद्यार्थी एउटा कोठामा राखिएका थिए। 4 र 5लाई एउटामा राखिएको थियो भने 6 र 7लाई अर्कामा राख्ने नियम भने उही थियो। मिस मारिया मन्टेस्सरीलाई यो गाउँका मानिसले न सुनेका थिए न उनको शिक्षण दर्शनका बारेमा पढेकै, तर पनि उनले भनेजसो साना ठुला मिसाएर पढाउने काम यहाँ सरलताका साथ सम्पन्न भइरहेको थियो अन्जानमै। जरुरतको आपतकालीन पूर्तिले पनि कहिलेकाहीँ अनौठो परिवेश खडा गर्दो रहेछ। एउटा बलले अर्को बललाई छुन नदिई दुई हातले 3 बल समात्ने एउटा कला हुन्छ। यो कलामा सिपालु हुन एउटै कुरा जाने पुग्छ, समानान्तर समयमा एउटा बल हावामा फालिरहने। अरुण सर र सबिता मिसलाई यो विद्यालयका दुई हात भने हुन्थ्यो। दुईटा कक्षामा उहाँहरू जाँदा अर्को एउटा खाली हुन्थ्यो। एउटा कक्षामा कुनै कुरा सिकाएर त्यो विद्यार्थीले उतारुन्जेल अरुण सर खाली कक्षामा जानुहुन्थ्यो। त्यहाँ केही सिकाएर उहाँ फेरि अर्को कक्षामा फर्किँदा त्यही काम सबिता मिसले उसै गरी दोहोऱ्याइरहनुहुन्थ्यो। यसरी अल्प शिक्षाका बावजुद पनि स्कुल चलेको थियो। 8, 9 र 10 भने अलग अलग कक्षामा राखिएको थियो। थोरै मास्टरबाट पनि काम चलाउन यो विभाजन गर्ने योजना सुनानन्द बाबुले नै ल्याएका रहेछन्। हुनलाई सरकारले यो 5 कक्षासम्मको मात्रै भनेर बनाइदिएको स्कुल थियो। 5 देखि माथि पढ्न कहाँ जाने? अशोकहरूको पालामा यो एक ठूलो प्रश्न बनेको थियो। केही डाँडापारी एक दिनको बाटो हिँडेपछि अर्को गाउँ आइपुग्छ। त्यहाँ 10 सम्मको स्कुल छ। यहाँ 5 सम्म पढेपछि बाँकी कक्षा उतै पढ्नु भन्ने सरकारी मनसाय हुनुपर्छ। तर त्यहाँसम्म पढ्न जानुमा ठुलै झन्झट थियो। डेरा गरी बस्न नसक्नेले पढ्छु भनेर नचिताए पनि हुन्थ्यो। यस्तो परिस्थितिलाई टारिदिने काम गरेका थिए उनै सुनानन्द बाबुले। हेडमास्टर भएर गाउँ धेरै आए, तर कसैले पनि उनी जाति गाउँमा बसेर काम गरेनन्। 5 वर्षअघि सुनानन्दले एक प्रस्ताव ल्याएका थिए, स्कुल 10 सम्मकै लागि खोल्ने। यही भवन, यही स्रोत र यही साधनमा कक्षाहरू गाभिए। 5 सम्म सरकारी पढाइ हुने थियो, 5 भन्दा माथि चाहिँ निजी। यही एउटा स्कुलमा विद्यार्थीले सरकारी र निजी पढाइको अनुभव गर्न पाउँदा रहेछन्। यो तथ्य पहिलो पटक सुन्दा म निकै बेर हाँसेको थिएँ सुनानन्द बाबुको जुक्ति देखेर। जे होस्, स्कुल चलिरहेको थियो, विद्यार्थी पढिरहेका थिए अनि म पढाइरहेको थिएँ। दिनहरू बितिरहेका थिए सुलुत्त सुलुत्त। अचानक गाउँमा एउटा हल्ला चल्यो, सुनानन्द बाबु अब आउँदैनन्। यसका केही आधार र कारणहरू हल्लाखोरहरूसँग थियो। पल्लो गाउँकी एउटी तरुनी केही महिनादेखि हराएकी थिई। नम्रता उसको नाम थियो। अघिल्लो वर्ष यही स्कुलबाट एसएलसी दिएकी। भन्नेहरूले भन्न थाले, सुनानन्द बाबुको उसप्रति विशेष लगाव थियो। कक्षा 9मा एक दिन सुनानन्द बाबु र उसलाई एकान्तमा देखेका थिए भन्नेहरू पनि भेटिन थाले। गाउँमा हावा जत्तिकै व्याप्त भइसकेको हल्ला अनुसार जुन दिन सुनानन्द बाबु घर आए त्यसै दिनदेखि नम्रता पनि बेपत्ता थिए। सुनानन्द बाबु गएको र नम्रता बेपत्ता भएको एकै दिन हो भन्ने अनुमान थियो कि तथ्य, यो कसैले बताउन सक्दैनथ्यो। तर भन्नेहरू देखे जसरी निश्चय साथ भन्थे, सुन्नेहरू यस्तो ग्रहणशीलताका साथ सुन्थे कि तिनको शरीरका कैयौँ मृत कोषहरूमा पनि रक्त सञ्चार भए जस्तो हुन्थ्यो र खबर तिनको प्रत्येक कोशिकाहरूमा पुगे जस्तो देखिन्थ्यो। जीवनमा रस ल्याउन आफूले केही राम्रो गर्न सकिएन भने कसैले कुनै नराम्रो गरेको खबरले पनि काम चल्दो रहेछ। त्यतिखेर मलाई लाग्यो, अक्सर मान्छे यसै गरी काम चलाउँदा रहेछन्। हामी सकियौँ, केही गर्न नसक्ने भयौँ भनेर बसेकाहरू सुनानन्द बाबुले केटी भगाएको हल्ला सुनेपछि जिउँदो जाग्दो भएर आए। उनीहरू प्रष्ट रूपमा त केही भन्दैनथे, तर तिनको आँखाले भन्थ्यो, हामीले कसैको छोरीचेली भगाएनौँ आजसम्म, यो कम्ती गर्व लायक कुरा हो र?
हेर्दा हेर्दै गाउँमा सुनानन्द बाबु नम्रतालाई भगाएरै गएका हुन् भन्ने विश्वासले स्थायी नियुक्ति पाए जस्तो देखियो। केही दिन अघिसम्म उनको ठूलो श्रद्धा थियो गाउँमा, अचानक त्यो बिलायो र एउटा क्षोभ, आरिस र घृणाले त्यसको ठाउँ लियो। मान्छेको श्रद्धा पनि कति नाजुक, एउटै हल्लाले उडाइदिन सक्ने, एउटै घटनाले भत्काइदिन सक्ने। मेरा लागि यो एउटा रहस्य जस्तो भए सुनानन्द बाबु। उनको घर कहाँ छ त्यो पनि गाउँमा कसैलाई थाहा थिएन। उनी 35 वर्षका थिए रे। लामो नाक, ठुलो निधार र खिरिलो जिउ भएका। पढाउँदा सधैँ चस्मा लगाउँथे रे। गाउँमा म आएको सुरुवाती दिनमा उनी निकै भलाद्मी थिए भन्ने सुनिन्थ्यो। अचानक हल्ला चल्न थालेपछि सुनानन्द बाबुको चरित्र टिप्पणी भयानक भद्दा ढङ्गले हुन थाल्यो। पक्का हेडसरले उडाए। शङ्का त मलाई पहिल्यैदेखि थियो। मास्टर भए पनि यस्तो काम गर्न सकेको। उनी केटी भनेपछि हुरुक्क हुन्थे। दुई खुट्टामा उभिएको कोही देख्नै सक्दैनथे। एकदम स्त्री लम्पट, त्यस्तालाई गाउँमा राख्नै नहुने। केटी नै उस्ती, सानैदेखि नक्कली। पछि सुनानन्द बाबु फोन सम्पर्कबाट पनि हराए। साँच्ची कहाँ गए उनी? कहाँ गई नम्रता? यो एक नसुल्झिएको रहस्य जस्तो भयो गाउँमा। 2, 4, 6 गर्दै 11 महिना बित्यो, सुनानन्द बाबु आएनन्। फसाद पर्यो मलाई। अर्को व्यवस्था नहुन्जेल अब बाबुले नै सम्हालिदिनु पर्यो स्कुल, अशोक भन्न थाले। अर्को व्यवस्था भनेको के? कहिले हुने त्यो? यो कुनै हिसाबले प्रष्ट थिएन। सायद जिल्ला शिक्षा कार्यालयमा गएर दरखास्त हालेर र जीसीअलाई केही चटाएर गाउँमा मास्टर ल्याउने उनको इरादा थियो। यसैलाई उनले अर्को व्यवस्था भनेका होलान्। हुन पनि यसको अर्को विकल्प त्यहाँ कसैसँग थिएन। म एक अनिश्चित समयका लागि बसिदिनु पर्ने भयो। कसैको जरुरत भए काहीँ पनि बस्न चाहन्न म। एउटा स्वाभाविक किसिमको घृणा छ मलाई यस्तो समयप्रति। जे गर्नु छ त्यो आफ्नै खुसी र आफ्नै हृदयको स्वीकृतिले गर्नुपर्छ। त्यो नै जीवनको स्वाभाविक अभिव्यक्ति हो। कम्तीमा मेरा लागि त यही नै जीवन हो। एकै ठाउँमा बसिरह्यो भने भुवा भुवा हुँदैन, त्यसमा धुलो जम्छ अनि माटोमा टाँसिएर त्यसको सौन्दर्य र मौलिकता नै चट हुन्छ। भुवा भुवा हुनलाई त त्यो उडिरहनुपर्छ, हलुका भइरहनुपर्छ। यसरी काहीँ पनि बाँधिएर बस्ने मेरो स्वभाव थिएन। लहरै लहरमा हुन्छ भनेको थिएँ र आएको थिएँ पढाउन। अब त्यो अभिशाप होला जस्तो छाँट देखियो। मैले धेरै पटक आफूलाई सरापेँ, कस्तो दिनमा म यहाँ आएछु। अनिश्चय बडा पोल्न खालको हुँदो रहेछ। उता मेरो रिजल्ट भइसक्यो होला, साथीहरूले पढाइ सुरु गरिसके होलान्। म बिलखबन्दमा पर्न थालेँ। एक शनिबार म बारीको डिलमा त्यसै बसिरहेको थिएँ। तोरीका पहेँलपुर फुलहरूलाई हेरेर। चिसो चिसो मौसम थियो। घाम ओग्रेर भर्खरै लागेको। घामको चहकिलोमा तोरीका फुल निकै चमकदार देखिने रहेछन्। म तिनको सौन्दर्य र एकनासको पहेँलोपनालाई अपलक हेरिरहेको थिएँ अवाक भएर। केही फुल अस्ति परेको असिना र पानीले झारिदिएको थियो। झर्न बाँकी चाहिँ असिनाको चोट बिर्सिएर घाममा मस्तले भुले जस्ता भएका थिए। म त्यसको पहेँलोपन र एकान्त दुवैमा घोलिएर डिलमा बसिरहेको थिएँ घाम ताप्दै। पछाडि कोही आए जस्तो लाग्यो। फर्केर हेर्न नपाउँदै एक जोड हातले मेरो आँखा छोप्यो। छामे, हात नरम थियो, एकदम नरम। कसले मलाई यसरी पछ्यायो? धेरै बेर सोचेँ, कुनै सुराग फेला परेन। मैले हात मुसार्दै पाखुरासम्म लगेँ। खँदिलो र डम्म परेको थियो पाखुरा। झट्ट मलाई अर्पणको याद आयो। हप्ता दिन अघि मात्रै उनी यो गाउँको मानवशास्त्रीय अनुसन्धानका लागि आएका थिए र अस्ति हामीबीच संक्षिप्त कुराकानी समेत भएको थियो। कुनै शनिबारको दिन परेर उनी मलाई भेट्न आउँछु भन्थे। मान्छे पनि फरासिला, यस्तै जिस्किने स्वभावका थिए। हो न हो, मलाई लाग्यो अर्पण नै आएका हुन्। मैले उनको हात च्याप्प समातेँ अनि भने, अर्पणजी। जवाफमा एउटा हाँसो फुत्कियो।
यो त हाम्रा मानवशास्त्रीको हाँसो हुन सक्दैन, किनभने उनी केटी थिएनन्। कुनै स्त्रीको गन्ध झट्ट मैले महसुस गरेँ। को हुन सक्छ त मलाई यसरी अत्याउने गरी जिस्काउने? म चकित थिएँ। लौ, मैले सकिनँ, हात पन्छ्याउन खोज्दै मैले भनेँ। त्यो नरम हातले मेरो आँखामा पहिले जस्तो दबाब दिन छाडिसकेको थियो। मैले त्यसलाई बिस्तारै हटाएँ अनि पछाडि फर्केर हेरेँ। श्वेता, म झन्डै कराएछु। कति बेला आइपुगी ऊ? म जिल्लिएको देखेर मरिमरि हाँसी। कस्तो नचिन्नु भएको, ऊ गिज्याउन थाली। म फिस्स हाँसेँ। जरुर श्वेताहरूसँग म साथी जस्तै खुलेर व्यवहार गर्थेँ, तीसँग खेल्थेँ पनि, तर उनीहरू त मसँग यति जिस्केको कहिल्यै हेक्का थिएन। भोगटे खाने? श्वेताले सोधी। उसले एउटा पाकेको भोगटे पनि ल्याएकी रहेछ। स्कुल बिदाका दिन घाम ताप्दै भोगटे खान ऊ खुब मन गर्छे। गएको शनिबार पनि खाएकी थिई र मलाई पनि खुवाएकी थिई। दहीमा हालेर नुन, चिनी र खोर्सानीसँग मोलेपछि भोगटेको स्वाद बडा गजबको हुँदो रहेछ। मलाई यसको जानकारी कहिल्यै थिएन। मेरो जिब्रो फटकारिएको देखेर हुनुपर्छ श्वेता त्यस दिन पनि भोगटे खुवाउने तर्खरमा लागेकी। उसले बारीमा गएर पाकेको भोगटे टिपिछ, मलाई बोलाइछ। उत्तर नआएपछि कोठामा पसिछ। नदेखेपछि मलाई खोज्दै तोरीबारीतिर आएकी रहेछ। श्वेता त्यस क्षण मलाई अनौठो र अर्कै जस्तो लागि। एउटा कोपिला भर्खरै फुल भए जस्तो, एउटा चरा पहिलो पटक पङ्ख फिजाएर उडे जस्तो, एउटी किशोरी भर्खरै युवती भएको पहिलो क्षणमा पुगे जस्तो, एकदम अलग लागि श्वेता। भर्खरै नुहाएर आएकी थिई। ढाडसम्म झुन्डिएका उसको कालो बाक्लो कपालबाट तपतप चुहिएको पानीको थोपामा तोरीका फुलहरू बडा मायावी देखिए। घुँडासम्म आउने रातो बुट्टेदार घाँगर लगाएकी थिई। मलाई लाग्यो आज श्वेता अर्कै भएर आएकी छ। यौवनका प्रथम रेखाहरू प्रष्ट रङ्गका साथ उसको जिउभरि सलबलाएको मानौँ पहिलो क्षण थियो त्यो। उसका काला र ठुला आँखामा बालसुलभ सरलता लोप भएर त्यहाँ एउटी यौवनवतीको चञ्चलता टल्किन थालेको थियो। पुष्ट उभार आएको छाती, सुरिलो गर्दन, गुलाबको पत्ता जस्तो ओठ, भुक्क उक्सिएको तातो बान्की परेका रोटी जस्ता गाला, बलिष्ठ नितम्ब, नरम हत्केला। मेरो होस उडाउने गरी सुन्दर देखिए उसका हरेक अवयव। अब मेरा लागि श्वेता उही रहिन। उही सरलताका साथ उसँग जिस्किन सक्ने अवस्थामा म रहिनँ। दुबो जस्तो नरम घाँसमाथि खुट्टा पसारेर श्वेता एकनासले भोगटे ताछिरहेकी थिई चक्कुले। उसका सेता पिँडौला, घुँडा र तिघ्रा घामको किरणमा अलग्गै चमकका साथ प्रकट थिए। म बाफिए जस्तो भएँ। गाला रातो भएर आयो, जिउ रनक्क तात्यो, भित्र केही सलबलाए जस्तो, नचिनेको कोही आए जस्तो। म आफ्नै व्यक्तित्वको नौलो आभासले थोरै आत्तिएको थिएँ र धेरै रोमाञ्चित। आज के भएको यो? मलाई बोल्न पनि सकस हुन थाल्यो। श्वेता, मैले भनेँ। उसले मतिर हेर्दा पनि नहेरी भोगटेको अन्तिम बोक्रा निकाली र भनी, हजुर। मलाई त गर्मी भयो, मेरो बाफिएको आवाज निस्कियो। साँच्चै नै पसिना आउन थालेको थियो मेरा गालामा। घाममा बसेपछि के हुन्छ त अरू? उसले भोगटेका केस्रा निकाली अनि खितित्त हाँस्न थाली। झोलाबाट टिफिन बक्स जस्तो एउटा निलो डब्बा झिकी श्वेताले। बिर्को खोली, त्यसमा दही थियो। भोगटेका केस्राहरू उसले त्यसमा हाली। डब्बाको बिर्को जस्तो परेको खण्डाकार भाँडोमा नुन र खुर्सानीको धुलो थियो। श्वेताले दही र भोगटेको केस्रामा त्यो मिसाइदिई। बट्टाको माझमा चम्चा गोलाकार पारेर घुमाई। दही, भोगटे, नुन र खुर्सानीको एउटा सानो भुमरी जस्तो आकृति बन्यो बट्टामा। यो सब कृत्यमा श्वेता एकदम स्वाभाविक तर नौली लागिरहेकी थिई। अप्रतिम सुन्दर देखिएकी थिई त्यस क्षण। धरतीमा अर्को कुनै दृश्यको सम्झना छैन मलाई, जसले यति गहिरो मोहनीका साथ मेरो मनलाई खिचेको होस्।
त्यस क्षण एक अनौठो परिवेशमा तुर्लुङ्ग झुन्डिरहेँ म धेरै बेर। न मैले श्वेताबाट आँखा हटाउन सकेँ, न उसलाई पहिले जस्तो सहजताका साथ हेर्न नै सकेँ। मेरो मुटुको रफ्तार एकदमसँग बढेको थियो। सारा रगत सोरिएर एकै ठाउँ आए जस्तो। गाला एकदम रातो र तातो भएको थियो। यस्तो लाग्यो पहिलेभन्दा दोब्बर गतिका साथ मेरो नसामा रगत कुदिरहेको छ। श्वेतालाई यो सब मतलबै थिएन। बडा सरलताका साथ उसले भोगटे र दही फिटिरही। एउटा लयदार घोलमा त्यो बदलिएपछि ऊ मुस्कुराई। मलाई पुलुक्क हेरी र भनी, अलि ओर आउनुहोस् न। त्यस्तो भन्दा उसले छेउको नरम दुबोमाथि हात पनि थपथपाइरहेकी थिए। म नजिकै त थिएँ, थोरै सरे जस्तो गरेँ। ज्यादा नजिक जान मलाई एक अवाञ्छित कर्म जस्तो लाग्यो। श्वेतालाई कैयौँ पटक मैले छोएको छु। हिसाब मिलाएको खुसीमा अँगालेर उसलाई चुम्दै स्याबासी दिएको छु। तर त्यसमा यस्तो कुनै सङ्कोच थिएन। त्यसो गर्दा हृदयको गति बढेको पनि थिएन। मनमा यस्तो कुतकुती पलाएको पनि थिएन। आज अचानक के भएको यस्तो? के गुलाब एकैपटक फक्रियो? कि कतै अड्किएको आफ्नै यौवनले मलाई अँगालो हाल्न आयो? कि मेरो हृदयको स्वच्छता बिटुलियो? म बुझ्न सकिरहेको थिइनँ। थोरै नजिक गएँ। उसले एक चम्चा भोगटे मेरो ओठतिर बढाई। मेरा ओठहरू स्वात्त उग्रिए। आहा, जिब्रो फट्कार्दै मैले भने, स्वादिलो, एकदम स्वादिलो। ऊ मलाई हेरेर बडा सन्तुष्ट देखाई भनी, अस्तिको मिठो कि आजको? मैले भने, आजको। अस्तिको स्वाद सम्झन सक्ने हालतमा कहाँ थिएँ र म त्यस क्षण। श्वेता खितित्त हाँसी। मलाई पनि उसलाई खुवाइदिन मन लाग्यो, तर हात काँपिरहेको थियो। हातभन्दा बढी मुटु काँपिरहेको थियो। श्वेता, मैले बोलाएँ। तोरीका फुलहरूमा सुरिला औराहरू छिरोलिरहेकै थिए ऊ। त्यही तालमा उसले भने, आज तिमी एकदम अर्कै भएकी छौ, चिन्नै मुस्किल हुने गरी। भन्न मन थियो, तर भने, तिमी पनि खाऊ न। श्वेताले मेरो हातबाट चम्चा लिई बट्टाबाट उभाई अनि खाई। हो त नि, अस्तिको भन्दा पनि मिठो भएछ। उसले जिब्रो फट्कारी। मेरो खुट्टा छेउ तोरीको फुलमा कालो आँखा जस्तो बट्टा भएको सेतो पङ्खावाल पुतली फरफराएर बस्न खोज्दै थियो। श्वेताले अर्को एक चम्चा दही भोगटे पनि मुखमा हालेर त्यस पुतलीका अघिल्तिर हत्केला पसारी अनि गुनगुनाई, हे पुतली रानी, आज यहाँ सुत, मेरो हात तिम्रो सिरानी। पुतली अलि पर गयो। श्वेताले पनि हात उतै लगी। ऊ उडेर झन पर गयो। श्वेता पनि पछि पछि हात पसार्दै गुनगुनाउन थाली, हे पुतली रानी। व्यवहारका हिसाबले श्वेता उस्तै थिए जस्तो पहिले हुने गर्थे। पुतलीको पछि पछि कुद्ने, चराहरू जस्तै उड्न पाए हुने नि भन्ने कल्पना गरेर रमाउने, फुलहरू देखेर मक्ख हुने। जीवनको यस्तो भव्यताले लट्ठिएकी उसमा अघोरै सम्मोहित थिए मेरा आँखा। म पनि यति स्वाभाविक भएर पुतलीको पछि पछि ऊ जस्तै कुद्न सकेको भए, पहिले जस्तै निष्पञ्च मैले उसलाई हेर्न सकेको भए कति आनन्दले भरिएको हुन्थ्यो होला त्यो क्षण।